पर्दैन। अन्त यो हो नेपालको सबैभन्दा सर्वश्रेष्ठ रोड। साला यसलाई भन्छ चौदण्डी गढी। ए सरी, यो त बेलका नगरपालिका होला। चैतको अन्तिम आज 29 गते मसान्त। हामी तीन भाइ टुटन्डीमा यात्रा सरर र न्यु इयर मनाउन झरेका। सबैलाई 2081 सालको शुभकामना। कि 82 पो हौ साला यार, बिर्सेछु यार। जे भए पनि 81 82 मलाई थाहा छैन कि बिर्से अहिले तत्कालको लागि, तर सबैजनालाई नयाँ वर्षको चाहिँ शुभकामना है त। अब यो यसपालि अब पोहोरभन्दा परारभन्दा पोहोर अझै टेन्सन, पोहोरभन्दा अहिले अझै टेन्सन हुँदैछ। अब कहिलेसम्म टेन्सन हुने हो? अब नेपाल सरकारले नै अब यो टेन्सन दिइरहेछ। अब यही गीत यही चाहिँ नै प्रसङ्गमा एउटा दामी गीत अहिलेको सामयिक मेल खाने। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गरौँ भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ। कि कसो केटा हो? हो, सही हो, सही हो भन न।
सही हो, सही हो।
यो चाहिँ नि जिन्दगी चल्नु चाहिँ चल्या छ तर पिरै पिरमा छ है। अब देश पनि अर्काले खानु आँटिसक्यो। नेपाललाई चाहिँ नि अब कुन चाहिँ देशले निल्न लागिसकेको छ। मलाई हाम्रो नेताहरू गर्नु त होइन, हामी खाने बुझेको त के काम। अब यो बाटो नि यस्तो अप्ठ्यारो छ, कहिले विकास हुने हो है त। अब नेपालै बेचिदिए बरु हुने हुन्छ यस्तो यस्तो पाराले। जनताले सुविधा पाउँदैनन्, युवाहरू छैन नेपालमा, रोजगार छैन, बेरोजगार भएपछि युवाहरू बस्न सक्दैनन्। जसले रोजगारी सिर्जना गर्छ उनीहरूलाई प्रोत्साहन छैन। करोडौँ रुपियाँ लगानी गरेर रोजगारी सिर्जना गर्छन्, उनीहरूको व्यवसाय धरापमा छ। हे प्रभु, हे ईश्वर, हे नेपाल सरकार, केही त गर, केही त गर देशको लागि, युवाहरूको लागि, उद्यमीहरूको लागि। करोडौँ ऋण खाएर हामी रिस्क मोलेर हामी व्यवसाय लगानी गर्छौँ, दुई चारजनालाई रोजगारी दिन्छौँ। रोजगारी पनि यस्तो छ कि तपाईँको चाहिँ नि स्यालेरी दिन नसक्ने रोजगारी छ। हामीले दिन सकेनौँ भने नेपाल सरकारले दिन पर्यो के। हामी घाटामा गयौँ भने त्यसको चाहिँ तैँले चाहिँ यो काम गर, तँलाई यति पैसा दिन्छु, घाटामा गइस् भने तँलाई हामी यतिसम्मको चाहिँ हामी उद्धार गर्छौँ भन्ने एउटा नीति बनाउनु पर्यो सरकार। हामी जे पनि गर्न तयार, हामी बाख्रा पाल्न तयार, गाई पाल्न तयार, सब्जी रोप्न तयार, कुखुरा रोप्न तयार, हामी सबै चिज गर्छौँ। तर हामीले गर्ने व्यवसायको चाहिँ सुनिश्चितता र बजारीकरणको चाहिँ बजारको चाहिँ व्यवस्थापन गरिदिनु पर्यो। हामी कोरिया जस्तो त नभनौँ, तर हामी एकजना लेबरलाई आरामले 20-25 हजार दिन सक्छौँ मन्थली। त्यति हो भने चाहिँ 15-20 जना युवाहरूलाई म आफै पनि नेपालमै रोजगार दिन सक्छु। अब यो भलगमा धेरै जसो अब इन्टरटेनमेन्ट भन्दा पनि गुनासै बेसी भयो। अब इन्टरटेनमेन्ट गरेर केटा गीत गा तिमीहरू। अब
गीत पनि त अब दाइबाटै स्टार्ट हुनु पऱ्यो नि त।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसोकै कमी छ, फुल फुलेर के गरौँ भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ भिरै पिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ।
चल्या छ पिरमा।
है वा वा पनि भन न हौ केटा।
या वा वा वा।
ओइ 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 ओइ, आह आह आह, बाटो अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ, लाखे लाखे बाटो अप्ठ्यारो छ, बिस्तारो झरौँ है केटा।
दाइको भोइस एकदम राम्रो छ। ओ यो फुलेकोहरू पारी यता पारी भएको कस्तो दामी देखिन्छ यार यो हरियो परियो।
ओच ओच चेप्टिसक्यो त हौ मेरो त राजखानी त।
उकालोमा ठिक हुन्छ दाइ,
फुल फुलेर के गरौँ भिरै भिरमा छ,
त्यहाँबाट चाहिँ आउँदैन दाइ।
जिन्दगी चल्न त चल्या छ र भिरै भिरमा छ। नि हो भाइ। अस्ति यहाँ डढेलो जाँदै थियो, अस्ति म जाँदाखेरि यस्तो हरियो भएछ, हरियो चिलाउनेको पालुवा पलाएछ है। यसलाई नै भन्छ वसन्त ऋतु। वसन्त ऋतु भनेको सबै पातहरू झरेर नयाँ पालुवा पलाउने ऋतुलाई वसन्त ऋतु भन्छन्।